ओके, क्लास 12 म्याथ। आज हामी कम्प्युटेसनल मेथडबाट सुरु गर्नेछौँ है। यो कम्प्युटेसनल मेथडबाट चाहिँ तिमीहरूलाई क्वेसन्स कतिवटा कति मार्क्सको सोध्छ थाहा छ? 6 मार्क्सको सोध्छ है। 6 मार्क्सको सोध्छ। अब यहाँनिर चाहिँ अलिकति इजी छ, त्यही भएर विद्यार्थीहरूलाई पास हुन यहाँनिरबाट अलिकति थोरै प्र्याक्टिस गऱ्यो भने अलिकति इजी हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिरबाट सुरुवात गरौँ। अब तिमीहरूले कम्प्युटेसनल मेथडमा तिनवटा चिजहरू चाहिँ मेनली पढिरहेको हुन्छौ। एउटा भनेको चाहिँ गस इलिमिनेसन मेथड पढ्नु पर्यो है। त्यसपछि हाम्रो गस साइडेल मेथडमा पढ्नु पर्यो। अर्को भनेको चाहिँ एलपिपी प्रब्लम है, यो भनेको चाहिँ लिनियर प्रोग्रामिङ प्रब्लम पढ्नु पर्यो। अब यो चिजबाट चाहिँ तिमीहरूलाई 6 मार्क्सको क्वेसन चाहिँ आउँछ नै। अब यो 6 मार्क्सको क्वेसन अलिकति इजी पनि छ, यो पकेटको मार्क्स जस्तो है, यो गोजीको मार्क्स जस्तै हो। अब तिमीहरूले अलिक थोरै मिहिनेत गरिदियो भने चाहिँ यहाँनिरबाट सल्भ गर्न धेरै दिमाग लगाइरहनु चाहिँ पर्दैन, जस्ट मेथडलाई फलो गरिदिने, मेथडलाई फलो गर्ने बित्तिकै आउँछ। ओके, सो सुरुमा हामी चाहिँ आज चाहिँ अब यो कम्प्युटेसनल मेथडको है सुरुमा चाहिँ के छ भन्दाखेरि चाहिँ इलिमिनेसन छ। सो इलिमिनेसनको थोरै म हल्का डिस्कस मात्र गर्छु, त्यसपछि तिमीहरू आफैले यो चाहिँ सल्भ गर्न सक्छौ है। यो तिमीहरू आफैले सक्ने भएको कारणले गर्दा म धेरै चाहिँ यसमा मिहिनेत गर्दिनँ। सो इलिमिनेसन मेथड भन्ने बित्तिकै इलिमिनेट गरिदिने हो है, इलिमिनेट गरिदिने हो। चाहे चाहिँ तिमीहरूले एक्सलाई इलिमिनेट गर अथवा वाइलाई इलिमिनेट गर, त्यो चाहिँ तिमीहरूको आफ्नो सोचाइमा भर पर्छ। अब यहाँनिर याद गर्नुपर्ने पोइन्ट भनेको चाहिँ कन्सिस्टेन्ट भनेको कस्तो र इनकन्सिस्टेन्ट भनेको कस्तो। कन्सिस्टेन्ट भन्दा यदि तिमीले सल्भ गर्दाखेरि वान अर मोर सोलुसन आयो, आउनु त सक्छ सोलुसन त होइन, सोलुसन आयो भने चाहिँ त्यो भनेको कन्सिस्टेन्ट हो। यदि सल्भ गर्दा नो सोलुसन, सोलुसनै आएन यार, के गर्ने भन्दाखेरि चाहिँ अब यो भनेको चाहिँ इन्कन्सिस्टेन्ट हो। यो चाहिँ सर्ट क्वेसन्सको लागि सोध्ने क्वेसन्स चाहिँ यहाँनिरबाट यस्तो भन्छ है। सो अब मेनली अब हामी क्वेसनकै टाइपमा जाउँ है। यो गस इलिमिनेसनबाट कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ सुरुको भनेको तिमीहरूलाई क्वेसन्स त दिएकै हुन्छ होइन, क्वेसन्स त तिमीहरूलाई दिएकै हुन्छ। क्वेसन्स अब तिमीहरूलाई चाहिँ 3 अननोनवाला क्वेसन दियो अथवा 2 अननोनवाला क्वेसन्स। जस्तै 2 अननोनवाला भनेको a 1 x plus b 1 y equal to c दियो अरे, c1 दियो अरे, अथवा a 2 x plus b 2 y equal to c 2 दियो अरे। अब यहाँनिर चाहिँ जे पनि दिन सक्छ नि बाबु र नानीहरू। यहाँ मैले चाहिँ अहिले ए भनेको कन्सट्यान्ट जेसुकै होस् भ्यालु, यसको जुनसुकै भ्यालु पनि आउन सक्छ है। अब यस्तो आयो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ गस इलिमिनेसन पहिला 2 बाई 2 हेरौँ अनि 3 बाई 3 हेरौँ है त। यस्तो आउने बित्तिकै तिमीले सुरुमा गर्ने काम के हो भन्दाखेरि चाहिँ इक्वेसन 1 र इक्वेसन 2 भनेर लेखिदिने। ओके, त्यो लेखिदिइसकेपछि अब हामीले एक्सको पार्टलाई काट्ने कि वाइको पार्टलाई काट्ने त्यो थाहा हुनु पऱ्यो है। कुन पार्टलाई काट्ने? एक्सको पार्टलाई काट्ने हो भने इक्वेसन 1 को एक्स र इक्वेसन 2 को एक्स इक्वेल गर्नु पऱ्यो होइन। अनि त्यसपछि हामीले चाहिँ वाइको पार्टलाई काट्ने हो भने चाहिँ हेर त, वाइको पार्टलाई काट्ने हो भने चाहिँ इक्वेसन 1 र इक्वेसन 2 को वाइलाई चाहिँ सेम बनाउनु पऱ्यो। That means कस्तो भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल एउटा लिने हो भने यहाँनिर एउटा एक्स दियो प्लस तिमीलाई 2 वाई दियो, यहाँनिर 5 दियो, राइट। यहाँनिर तिमीलाई 3 एक्स दियो, यहाँनिर तिमीलाई वाइ दियो इक्वल टु 6 दियो भने अब कि त एक्सको टर्मलाई काट कि त वाइको टर्मलाई काट है, तब सोल्युसन निक्लिन्छ। अब एक्सको टर्मलाई काट्नु पऱ्यो भने दुईवटा इक्वेसन्सको एक्सलाई बराबर गर्नु पऱ्यो। मिनिङ के भन्दा यहाँ चाहिँ तल्लो चाहिँ 3 एक्स छ, माथि चाहिँ एक्स मात्र छ, भनेपछि माथिकोलाई पनि 3 एक्स बनाऊ अनि काट्न सकिन्छ, कि त तलको वाइलाई पनि माथिको जस्तै 2 वाई बनाऊ अनि मात्र काट्न सकिन्छ। अब त्यो बनाउनको लागि चाहिँ तिमीहरूले चाहिँ सुरुमा मल्टिप्लिकेसन युज गर्छौ अनि त्यसपछि सेम साइन छ भने सब्ट्र्याक्सन है। म यहाँ भन्दैछु है, सुरुमा मल्टिप्लिकेसन युज गर्छौ, त्यस पछाडि सेम साइन छ भने चाहिँ सब्ट्र्याक्सन हुन्छ। सब्ट्र्याक्सन स्पेलिङ आउँदैन, स्पेलिङतिर नजाऊ है, सब्ट्र्याक्सन। अपोजिट साइन छ भने चाहिँ के हुन्छ, एडिसन गर्छौ तिमीहरूले है। यो चिज चाहिँ बुझ्नु पर्यो, ठिक छ। साइन अगाडिको हेर्ने, जस्तै तिमीले एक्सको टर्मलाई काट्न लाग्छौ भने एक्सको दुवैको अगाडिको साइन हेर्ने, यदि दुइटैको अगाडि जस्तै यहाँनिर हेऱ्यो भने दुइटै प्लस छ, राइट। अब यहाँनिर मैले सब्ट्र्याक्सन युज गर्नु पऱ्यो, तर यहाँनिर एउटामा मात्र माइनस आइदियो भए चाहिँ अब म के गर्छु, एडिसन युज गर्छु है। जुन टर्मलाई काट्ने हो त्यो टर्मको अगाडिको साइन हेर्ने, त्यो साइन हेरिसकेपछि अपोजिट छ के गर्नु पऱ्यो, एडिसन गरिदिने, सेम साइन छ सब्ट्र्याक्सन गरिदिने है त। यो चाहिँ अब कसरी गर्ने भनेर एउटा इक्जाम्पल हेरौँ है त।
यो 2 बाई 2को लागि चाहिँ एकदम सजिलो छ, that's why त्यस्तो धेरै टेन्सन लिनु पर्दैन। जस्तै एउटा इक्जाम्पल लिएँ मैले, 5x minus 3y equal to 19, 2x minus plus 5y equal to minus 11। Gauss elimination मेथडबाट solve गर्नु पऱ्यो अरे। अब यसलाई काम के, सुरुमा इक्वेसन 1 भनेर भनिदिन्छु, इक्वेसन 2 भनेर भनिदिन्छु। अब मलाई के काट्नु मन लाग्यो, मलाई एक्स काट्न मन लाग्यो अरे, खासै एक्स मलाई मन पर्दैन, त्यही भएर एक्स काटिदिइहाल्छु भन्ने सोचले एक्स काट्ने छ भने चाहिँ अब यो दुइटाको अगाडिको कोएफिसिएन्ट हेर्नु पऱ्यो, एउटामा 5 छ, एउटामा 2 छ, सेम छ र छैन नि त, पहिला सेम बनाउनु पऱ्यो है त। सेम बनाउनको लागि चाहिँ एलसिएम लिएर गर्दाखेरि पनि हुन्छ यदि दुइटै भ्यालु चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ भने। अब जस्तै मैले यहाँ 2लाई 5 बनाउनु त मलाई गाह्रो छ नि, छैन र? अब प्लस गर्न मिल्दैन होइन, नत्र त प्लस 3 गरिदिन्थेँ, प्लस 3 गर्नु त मिल्दैन। अब यहाँ त कि मल्टिप्लिकेसन अपरेसन गर्नु युज गर्नु पऱ्यो कि त डिभाइड अपरेसन युज गर्नु पऱ्यो होइन। अब त्यो भएपछि प्रायः जस्तो मल्टिप्लिकेसन युज अपरेसनै युज गरिरहेको हुन्छ। अब त्यो गर्दाखेरि चाहिँ म के गरिदिन्छु भन्दाखेरि चाहिँ यसलाई यसले मल्टिप्लाई गरिदिन्छु, यो यति पार्टले माथिको पार्टलाई यसले मल्टिप्लाई गरिदिन्छु, तब मेरो सेम बन्छ है। मैले केलाई काट्न लगाएको, एक्सलाई काट्न लगाएको, त्यसै अब यहाँनिर हेर्ने, वाइलाई काट्न भने पनि पाइन्छ है बाबु नानीहरू, फेरि यो मैले चाहिँ एक्सलाई काटिरहेको छ, तिमीले पनि एक्सलाई काट्नुपर्छ भन्ने चाहिँ छैन, वाइलाई पनि काट्न पाइन्छ। अब यहाँनिर इक्वेसन 1लाई मैले 2ले मल्टिप्लाई गरिदिएँ भने 10 बन्छ, अनि यसलाई इक्वेसन 2लाई मैले 5ले मल्टिप्लाई गरिदिएँ भने यो पनि 10 बन्छ, भनेपछि 10x 10x अब मलाई काट्न सजिलो हुन्छ है। अनि साइन के छ यो दुइटाको पोजिटिभ छ, त्यो that's why मैले के गर्नु पऱ्यो, सब्ट्र्याक्सन गर्नु पऱ्यो है। यो चिजमा चाहिँ याद गर्ने। जस्तै तिमीले वाइलाई लियौ भने चाहिँ यहाँ माथि 3y छ, यहाँ 5y छ नि त, सो माथि माइनस छ, यहाँनिर प्लस छ। अब अपोजिट साइन भएपछि तिमीले एडिसन गर्न पाइन्थ्यौ यदि वाइलाई काट्ने हो भने चाहिँ, तर एक्सलाई काट्ने हो भने चाहिँ अब के गर्नु पऱ्यो, सब्ट्र्याक्सन गर्नु पऱ्यो। म एक्सलाई पनि काट्छु ल है। अब के गर्नु पऱ्यो त सुरुमा भन्दा चाहिँ मल्टिप्लाइङ इक्वेसन 1 कतिले मल्टिप्लाई गरिदिने, यो 2ले, 2 and equation 2 by 5 हो। यो भएपछि के गरिन्छ है, अब नेक्स्ट स्टेपमा लेखौँ न त। भनेपछि फर्स्ट इक्वेसन सबैलाई मैले के गर्नु पऱ्यो, 2ले मल्टिप्लाई गर्नु पऱ्यो। के आउँछ, 5 into 2 10x, 3 into 2 6x, sorry 6y equal to 19 into 2 गर्दा कति आउने भयो, 38 आउने भयो। त्यसपछि तलको इक्वेसन 2लाई मैले के गर्नु पऱ्यो भन्दा 5ले मल्टिप्लाई गर्नु पऱ्यो, यो गर्दा 10x आउने भयो। अनि त्यसपछि प्लस यहाँनिरबाट 5 25 आउने भयो, अनि यहाँनिरबाट माइनस 55 आउने भयो। यहाँसम्मको कुरा क्लियर छ होला है। ओके, सो यति भइसकेपछि अब यहाँनिर सेम साइन भएपछि मैले के गर्छु, सब्ट्र्याक्ट। अब यहाँनिर तलै सब्ट्र्याक्टिङ भनेर लेखायो भने हुन्थ्यो है, अहिले मैले लेखिनँ। अब यहाँनिर मैले सब्ट्र्याक्ट गरिदिन्छु। सब्ट्र्याक्ट गर्नु त यहाँ माइनस साइन हाल्ने, यो प्लस माइनस माइनसै हुन्छ, अनि यो प्लस माइनस प्लस हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट बुझ्नु पऱ्यो। अब म यहाँ बिचको मेरो साइन के छ म हेर्दिनँ, यो साइन हेर्दिनँ, यो साइन हेर्दिनँ, म कुन हेर्छु भन्दा यो तलको र माथिको, तलको र माथिको मात्र साइन हेर्छु है त। त्यो गर्दाखेरि यो त काट्यो प्लस माइनस, त्यसपछि यो माइनस छ, यो माइनस छ, माइनस माइनस के हुने भयो, प्लस हुने भयो। That's why अब यो दुइटालाई म जोड्छु है। जोड्दाखेरि साइन जसको ठुलो, ठुलोको साइन अगाडि के छ त्यही चाहिँ हामीले राख्छौँ है त। ठुलो भनेको यहाँ 25 हो नि, सो 25 अगाडि यहाँ के छ माइनस छ, त्यही भएर माइनस राखिदिएँ मैले। यो गर्दाखेरि 31y आउँछ इक्वल टु, अब यो उतापट्टि गर्दा के हुन्छ, दुइटै प्लस हुने रहेछ होइन, प्लस हुँदाखेरि 85 आउँथ्यो। अब 30 प्लस यो गर्दाखेरि हाम्रो 85 आउँथ्यो। 85मा हामीले अझ के कति एड गर्नु पऱ्यो भन्दा I think 93 हुन्छ होला है। यो चाहिँ क्यालकुलेट गरेँ, मलाई थाहा छैन, मैले क्यालकुलेटर युज गरेको छैन। अब यो गर्ने हो भने यो गर्दाखेरि हाम्रो वाइको भ्यालु आउँछ 93 डिभाइडेड बाई माइनस 31 गर्दाखेरि माइनस 3 आउनु पऱ्यो है। वाइको भ्यालु कति आयो, 3 आयो। अब यही वाइको भ्यालु चाहिँ म अब इक्वेसन 1 अथवा इक्वेसन 2मा लगेर हालिदिन्छु है। के गर्ने र, putting the value of y in कुनमा राख्ने, इक्वेसन 1मा राखिदिउँ है त। 1 के छ हाम्रो, 5x minus 3y equal to 19 छ। अब वाइको भ्यालु राख्दा कति हुन्छ, माइनस 3 इन्टु माइनस कति आयो हाम्रो, 3 नै आएको छ, इक्वल टु 19 भयो। भनेपछि 5x plus 9 equal to 19 आउने भयो होइन। अब यसलाई गर्दाखेरि चाहिँ is that 19 हो, 19 नै छ है। सो यसलाई गर्दाखेरि चाहिँ अब हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि चाहिँ 5x equal to 19 minus 9, 5x equal to 10 x। Okay, so मोबाइलको स्टोरेज चाहिँ बन्द बढी भएर के अरे भिडियो चाहिँ पज भएछ। That's why अब मैले यहाँनिरको भ्यालु निकालिदिइसकेको छु ल। यो भ्यालु चाहिँ निकालेको I think तिमीहरूलाई बुझ्नलाई त्यति गाह्रो छैन, ठिक छ। यो भनेको हाम्रो दुईवटा अननोन हुँदाखेरिको इक्वेसन्स मैले सल्भ गरेँ है त। अब मैले तिनवटा अननोन हुँदाको इक्वेसन सल्भ गर्ने हो भने के गर्ने, मेथड त मेरो सेम हुन्छ तर इक्वेसन अलिकति बढी आउँछ ल, त्यति मात्र हो, अरू केही पनि छैन। इक्वेसन चाहिँ अलिकति के आउने भयो, बढी आउने भयो। जस्तै एबिसिडी एउटा जुनसुकै एउटा इक्जाम्पल हेर्ने हो भने नि, सपोज नेक्स्ट क्वेसनमा हाम्रो हेर्दाखेरि चाहिँ मैले एउटा क्वेसन लेख्छु ल। के लेखेँ भन्दाखेरि चाहिँ 3x1 plus 6x2 plus x3 equal to 16 लेखेँ। त्यसपछि अर्को इक्वेसन हाम्रो 2x1 plus 4x2 plus 3x square equal to 13 लेखेँ। त्यसपछि हाम्रो x1 plus 3x2 plus 2x3 equal to 9 लेखेँ। ओके, सो यो 3 बाई 3को इक्वेसनमा गर्न लागेको है त। 3 अननोन हुने भयो यसमा चाहिँ होइन। तिनवटा अननोन छ भने पनि त्यही तरिका चाहिँ त्यही हो, गरिदिने त्यही हो होइन। इक्वेसन 1 भनेर भनिदिने, इक्वेसन 2 भनेर भनिदिने, इक्वेसन 3 भनेर भनिदिने। अब हामी यहाँमध्ये चाहिँ हामीले चाहिँ कसलाई लिने अनि कसलाई क्यान्सल आउट गर्ने भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो ल। अब जस्तै मलाई चाहिँ थाहा छ अब एक्सको कुरै छैन, एक्स काट्न मन लाग्छ भनेको सबै एक्सै रहेछ। अब यो चाहिँ अहिले यहाँनिर x1 x2 x3 नदिकन एक्स वाइ जेड दिएको भए तिमीहरूलाई चाहिँ गर्न सजिलो हुन्थ्यो होला। अब यो दिएपछि चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ जस्तो लाग्छ होला होइन, तर केही पनि होइन ल। यो अब एक्सको ठाउँमा x1 भन्दै हो, वाइको ठाउँमा वाइ x2 भन्दै हो, त्यो केही पनि फरक पर्दैन। यो अननोन जेसुकै होस् हामीलाई मतलब भएन। मेन चिज भनेको प्रोसेस हो, प्रोसेस बुझेपछि सक्यो काम कुरो है त। अब हाम्रो काम के थियो भन्दाखेरि चाहिँ दुईवटा इक्वेसन लिने, दुईवटा इक्वेसन लिइसकेपछि चाहिँ अनि त्यसपछि काटकुट गर्नेतिर लाग्नु पर्ने थियो। अब काटकुट गर्दाखेरि म कुन इक्वेसन लिने भन्ने कुरा मात्र है। जस्तै अब यहाँ तिनवटा मध्ये मैले दुईवटा इक्वेसन लिएर म अर्को दुईवटा बनाउँछु अनि त्यो पछि सल्भ गर्छु। कसरी भन्दाखेरि चाहिँ दुईवटा जुनसुकै लिने, कुन कुन लिने, ल इक्वेसन 1 र 2 लिइदिउँ, ल 1 र 1 र 2 नै लिइदिउँ। 1 र 2 लिएपछि कुनलाई काट्ने त, एक्स वानलाई काट्ने कि एक्स टूलाई काट्ने कि एक्स थ्रीलाई काट्ने, त्यो पनि हुनु पऱ्यो। ल सुरुमा एक्स वानलाई पनि काटिदिउँ न त। सो एक्स वानलाई काट्नको लागि तर मैले देखेको बेस्ट भनेको चाहिँ मैले यो दुईवटा इक्वेसन लिएँ भने यसलाई थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो, यसलाई टूले मल्टिप्लाई गर्नु पऱ्यो। त्योभन्दा बरु यो इक्वेसन लिएर यो इक्वेसनलाई मात्र मैले थ्रीले मल्टिप्लाई गरिदिने अथवा टूले मल्टिप्लाई गरिदिने भने झन् सजिलो होला है। त्यही भएर म इक्वेसन 1 र 3 लिन्छु ल। टेकिङ के गरेँ मैले इक्वेसन 1 एन्ड 3 है, के गरेँ 1 र 3 मात्र लिएँ। ल हेर त यहाँ 3x1 plus 6x2 plus x3 equal to 16 भयो। त्यसपछि इक्वेसन 3मा x1 plus 3x2 plus 2x3 equal to 9 छ, राइट। जे छ त्यही सारेको है। यो इक्वेसन हाम्रो 1 हो, यो इक्वेसन हाम्रो 3 हो। अब मलाई x1 काट्नु छ भने दुईवटा बराबर गर्नु पऱ्यो। दुईवटा बराबर गर्नुलाई यहाँ 3 छ, यहाँनिर 1 मात्र रहेछ भनेपछि यसलाई म के गर्छु अब मल्टिप्लाई गरिदिन्छु। कतिले, 3ले है। मल्टिप्लाइङ, सजिलो छ क्या यार यो त। मल्टिप्लाइङ इक्वेसन 3 बाई कतिले, 3ले मल्टिप्लाई गर्नु पऱ्यो नि होइन, 3 एन्ड के गर्नु पऱ्यो, सबट्र्याक्ट गरिदिनु पऱ्यो, किनभने सेम साइन छ। सबट्र्याक्टिङ के हो, स्पेलिङ मलाई आउँदैन यार, के ए एसयुबी सब, अनि ट्र्याक्टिङ विथ कुनसँग, इक्वेसन 1सँग है, इक्वेसन 1सँग। यहाँसम्म बुझ्नु पऱ्यो ल। भनेपछि इक्वेसन 1को म जे छ त्यही सारिदिन्छु, x2 plus x3 equal to 16 भनेर। अब यो तलको इक्वेसन हामीले 3ले मल्टिप्लाई गरे, त्यही भएर यहाँ 3x1 plus 3 into 3 9x2 plus 6x3 equal to 3ले multiply गऱ्यो भनेपछि कति हुने भयो, 9 तिया 27 होइन, 27 भने 27 अनि फेरि तिमीहरू जेन्जीहरूले नबुझ्ला, अन्त म पनि जेन्जी नै हो। ओके, सो अब यसलाई के गर्ने, हामीले सबट्र्याक्ट गऱ्यो, subtract plus minus minus plus minus minus plus minus minus. Okay, यो र यो क्यान्सल आउट। अब प्लस माइनस है, 9 ठुलो कि 6 ठुलो, 9 ठुलो, that's why 9को साइन अगाडि आउने भयो। अब यहाँनिर प्लस माइनस माइनस हुने भयो, त्यही भएर 3x2 हुने भयो। यतापट्टि पनि 6 ठुलो कि 1 ठुलो, 6 ठुलो, त्यही भएर माइनस साइन आउने भयो। 6 minus 6 minus 1 sorry plus 1 गर्दाखेरि माइनस 5 x3 आउने भयो। यतापट्टि माइनस छ, माइनस 27को साइन ठुलो छ, त्यही भएर माइनस साइन त लिनु परिहाल्यो होइन। अब 27 माइनस 16 गर्दाखेरि कति आउँछ मलाई थाहा छैन, 4 27 11, 11 आउने हो, ल 11 लेख्थेँ त मैले। अब यो मलाई थाहा छैन है कति आउँछ भने, मसँग क्यालकुलेटरै छैन। ओके, यो इक्वेसनलाई हामी अब भन्छौँ इक्वेसन 4 भन्छौँ है। अब फेरि म अर्को इक्वेसन पनि लिनु पऱ्यो, किनभने यहाँनिर चाहिँ कस्तो छ भने तिनवटा अननोन छ नि त, that's why we have to solve it individually है। अनि अब म अर्को इक्वेसन कुन लिएँ भन्दाखेरि चाहिँ यो इक्वेसन र यो इक्वेसन लिन्छु। तिमीले रिपिटेड इक्वेसन चाहिँ लिन पाउँदैनौ, तर डिफ्रेन्ट डिफ्रेन्ट इक्वेसन चाहिँ लिन पाउँछौ है। भनेपछि यो इक्वेसन र यो इक्वेसन भनेको टेकिङ, यो टेकिङ सेकिङ लेखिरहनु पर्थेन, अब म तिमीहरू बुझ्दैन भनेर लेखेँ। Taking equation 2 and 3, 2 र 3लाई मैले लिएँ भनेपछि अब फेरि म 2 इक्वेसन लेख्छु, 2x1 plus 4x2 plus 3x2 equal to 13। Equation 3 भनेको हाम्रो छ x1 plus 3x2 plus 2x3 equal to 9। अब के गर्ने, यसलाई पनि यही बराबर हो। अब यहाँनिर एउटा इम्पोर्टेन्ट चिज चाहिँ के भन्दाखेरि यदि तिमीले फर्स्ट इक्वेसनमा चाहिँ इक्वेसन लिएर चाहिँ एक्सको पार्टलाई काटिरहेको छौ अथवा एक्स वानको पार्टलाई काटिरहेको छौ भने अब सेकेन्डचोटि लिँदा पनि त्यही काट्नु पऱ्यो, अरू काट्छौ भन्यो भने फेरि एन्सर फेरि चट्टै काटिन्छ नि फेरि है, त्यो चाहिँ बुझ्नु पऱ्यो। ओके, अब यसलाई पनि गर्नलाई यो हाम्रो इक्वेसन हाम्रो this is equation 2 and this is equation 3, right? So अब इक्वेसन 3लाई म के गर्छु, फेरि 2ले मल्टिप्लाई गरिदिन्छु है। के भन्छ फेरि यो multiplying equation 2 by 2 and subtracting with equation 1 है। ल अब यो भनेको फेरि इक्वेसन 1लाई म जे छ त्यही कपी गरिदिएँ, x1 plus 4x2 plus 3x2 equal to, slowly गरिदिइरहेको छु मैले, सो बुझ्नु पऱ्यो। Okay, x1 plus 6 into 2 गर्दा 6, सरी 3 इन्टु 2 गर्दा 6x2 plus 2 2 जा 4 x3 equal to 18 आयो होइन। सो अब फेरि यसलाई के सबट्र्याक्ट गरिदिने, this is minus, this plus minus minus, this plus minus minus, this is also minus. Okay, so what अब यहाँनिर यो क्यान्सल आउट, सो यहाँनिर 6 ठुलो कि 4 ठुलो, 6 ठुलो, that's why minus अगाडि आउने भयो। अनि यहाँनिर 2x2, अब 3 ठुलो कि 4, 4 है। सो 4 को भनेपछि 4 माइनस 3 गर्दाखेरि x, यो this is x cube, right? So x cube, sorry एक्सको बेसमा 3 इक्वल टु माइनस 18 गर्दाखेरि माइनस 5 आउने भयो। This is equation 5। अब म इक्वेसन 4 र 5लाई लिन्छु। ल इक्वेसन कुनलाई, 4 र 5 है त। Let me copy है। इक्वेसन 4 भनेको चाहिँ हाम्रो minus 3x2 minus 3x2 minus 5x3 equal to minus 11 भनेको इक्वेसन 4 छ। इक्वेसन 5 भनेको हाम्रो minus x2 minus x3 minus ओइ के हो यो 2x2 के अरे 2x2 minus x3 equal to minus 5 छ। So this is equation 5 छ है। अब यहाँ दुईवटा मध्ये अब दुईवटा अननोन आयो अनि दुईवटा इक्वेसन आयो, अब यसबाट पनि एउटा काटिदिने है। अघि नै एक्स वानलाई काटिरहेको थियौँ हामीले, अब यसमा फेरि हामीले कि त एक्स थ्रीलाई काट्नु पऱ्यो कि त एक्स टूलाई काट्नु पऱ्यो। अब मलाई सजिलो चाहिँ यो एक्स थ्रीलाई 5 बनाउनु सजिलो छ क्या, यो दुइटालाई चाहिँ यो सेम बनाउनु भन्दा यो दुइटालाई सेम बनाउनु सजिलो हुन्छ। त्यही भएर म चाहिँ यसलाई 5 बनाउनु म इन्टु 5 गरिदिन्छु है। Multiplying equation B by 5 and अब हेर त यो दुईवटा फेरि सेम साइन आयो नि, सेम साइन भएपछि त अब काटाउनुलाई के गर्नु पऱ्यो, सबट्र्याक्ट गर्नु पऱ्यो। एन्ड सबट्र्याक्टिङ, ए स्पेलिङ के भएको, सबट्र्याक्टिङ विथ इक्वेसन कति, आइभी, ओके आइभी यस्ता छन् अक्षर पनि, 3x2 minus 5x3 equal to minus 11 है। यो जे छ त्यही आइभी, केही गर्ने गरे होइन त्यसलाई त हामीले। अब यसलाई चाहिँ हामीले 5ले मल्टिप्लाई गरे भएर माइनस 10 हुने भयो एक्स टू, कसरी भन्दा 5 इन्टु 2 गर्दा कति 10 त हुने होइन। सो यता माइनस 5x3 नै हुने भयो, अब 5ले गर्दाखेरि फेरि कति हुने भयो माइनस 25 हो र हो है। अब यहाँनिर माइनस गरे हो, सो माइनस माइनस यहाँनिर प्लस हुने भयो, यहाँनिर फेरि प्लस हुने भयो, अनि यहाँनिर पनि प्लस हुने भयो है, सिम्बल चाहिँ, किनभने सबैको माइनस छ नि त। अब यहाँनिर यो प्लस 5x3 र माइनस 5x3 cancel out, यहाँनिर बच्यो प्लस 10, प्लस 10 है, 10 भनेपछि पोजिटिभ साइन हुने भयो अगाडि, अनि 10 माइनस 3 गर्दा कति हुन्छ 7 भन्यो भने 7x2 हुने भयो। यो काटिसक्यो, इक्वल टु गरिदिनु परिहाल्यो। अब 11 minus sorry 25 minus 11 गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ 14 आउँछ, अनि एक्स टू भनेको चाहिँ 14 divided by 7 that is 2 निक्ल्यो। अब यो पुटिङ the value है, अब के गर्ने, putting the value of x2 in equation जुनसुकैमा राखिदिन्छु यो दुइटा मध्ये, ल आइभी भन्दै ल। अब यहाँनिर म 3 इन्टु एक्स टूको भ्यालु हाम्रो 2 छ minus 5x3 equal to minus 11, अनि त्यसपछि अब यो पनि यता उता लगिदिउँ ल, ए 6 हुने भइहाल्यो, यसलाई उता लगिदिएँ, यो यता ल्याउँदा यता यता ल्याउँदाखेरि के हुने भयो, यता यता ल्याउँदाखेरि प्लस भएर आउनु भयो होइन, सो प्लस 11 भएर आयो, अनि योलाई उता जाँदाखेरि माइनस पनि फेरि प्लस भयो। अनि यो गर्दाखेरि फेरि हाम्रो कति हुन्छ? छ 11 बाहिर, 11 माइनस 6 गर्दाखेरि 5 बाँकी भइहाल्यो। So 5 x 3, so x 3 भनेको नि 1 आयो है। अब एक्स टूको भ्यालु आयो, एक्स थ्रीको भ्यालु आइहाल्यो। यो दुइटा भ्यालुलाई फेरि हामी अगाडिको क्वेसनमा लगाएर राखिदिन्छौँ। पुटिङ the, यो चाहिँ 5 मार्क्समा आउने खालको क्वेसन है। Value of x two and x three in equation वानमा लगेर राखिदिउँ न त ल, होइन? वानमा लगेर राखिदियो भने पनि यो दुइटा मध्ये एक्स टू र एक्स थ्रीको भ्यालु छँदैछ, टक्क सल्भ भइहाल्छ, टेन्सन लेने का बात नहीं छ। ओके, इक्वेसन चाहिँ अब फेरि याद गर्नुपर्ने भयो। थ्री एक्स वान प्लस कति थियो? Three x one plus six x two plus x three equal to 16 भन्ने थियो क्या अरे। अनि एक्स वानकै निकाल्न लाग्यो। अनि एक्स टूको भ्यालु हाम्रो टू छ क्या अरे, एक्स वानको भ्यालु हाम्रो वान छ क्या अरे, सिक्सटिनको सिक्सटिन भइहाल्यो। Three x one equal to 16 minus 12 minus 1 हुने भयो हेलो। अनि त्यसपछि यो गर्दा कति हुन्छ हो भगवान्? चार माइनस एक गर्दा तिन आउने भइहाल्यो। अगाडि थ्री एक्स वान छ, सो एक्स वान वान भनेको नि थ्री, सरी, वान आयो है। सो भनिसकेपछि एक्स वान भनेको वान आयो, एक्स टू भनेको हाम्रो टू आयो र एक्स थ्री भनेको नि हाम्रो वानै आउनुभयो। This is how Gauss इलिमिनेसनबाट चाहिँ क्वेसन सल्भ गर्ने है त। सो अब यस्तो धेरै गाह्रो त छैन, भए पनि प्रोसेस हो, अलिकति बुझ्यो भने चट्ट लाएर मिलाएर चाहिँ गर्न सक्नुपर्छ है त। सो अब तपाईँहरू।